शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन तीनै तहका सरकार सक्रिय हुनुपर्ने बताउनु भएको छ। सङ्घीयतामा शिक्षा, स्थानीय तहका राम्रा अभ्यास, अवसर र चुनौती विषयक अन्तर्क्रियामा शिक्षामन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। विद्यालय शिक्षाको स्वामित्व स्थानीय सरकारलाई दिएर प्रदेश र सङ्घीय सरकारले सहयोग गरेपछि मात्रै गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन सकिने उहाँले बताउनुभयो। मन्त्री पोखरेलले शिक्षकहरूको न्यूनतम प्रबन्ध नगरी गुणस्तरीय शिक्षाको प्रत्याभूति गराउन नसकिने बताउनुभयो।
गुणात्मक शिक्षालाई प्रत्याभूत गर्ने सवाल नै हो। तिनै तह सक्रिय नभइकन, नलागिकन, पहल नलिकन हुँदैन। विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ फ्रन्ट सिटमा लोकल सरकारै बस्नुपर्छ, त्यसको साथमा चाहिँ प्रदेश र सङ्घ बस्नुपर्छ। अहिले हामीले दरबन्दी पुनर्वितरणको एउटा घोषणा गऱ्यौँ। हामीलाई के थाहा छ भने यो पुनर्वितरण गर्दाखेरि पनि आज न्यूनतम आवश्यक भएको शिक्षकको अभाव त हल हुँदैन। पहिले नै पनि हामीलाई एउटा ठुलो पैमानामा हामीलाई शिक्षकहरू चाहिएकै अवस्था हो। तर अहिले हामीसँग शिक्षक कति छन्, कहाँ कति छन् भन्ने एक खालको चाहिँ दरबन्दीको एउटा श्वेतपत्र जस्तो चाहिँ अहिले सार्वजनिक भएको छ। अब यसको आधारमा हामीले शिक्षकहरूको न्यूनतम प्रबन्ध गर्नै पर्नेछ। शिक्षकको न्यूनतम प्रबन्ध नगरिकन गुणात्मक शिक्षाको प्रत्याभूति हुँदैन।
शिक्षाविद विद्यानाथ कोइरालाले प्रदेश सरकारले स्थानीय तहलाई अधिनस्त राख्न खोजेका कारण गुणस्तरीय शिक्षाको प्रत्याभूत गर्न नसकिएको बताउनु भएको छ। स्थानीय सरकार स्वायत्त सरकार हो भन्ने कुरा प्रदेश र सङ्घले नबुझेसम्म यो समस्याको समाधान नहुने उहाँले बताउनुभयो।
प्रदेश अधिनस्थ राख्न खोज्छ स्थानीय सरकारलाई, स्थानीय सरकार आफू चाहिँ स्वायत्त हो भनेर पालिका पालिकाले के के गरिरहेछ भन्ने त जानकारी कतै हुनुपर्थ्यो नि। प्रदेश प्रदेशले के गरिरहेछ भन्ने जानकारी त कतै हुनुपर्थ्यो नि। विद्यालय विद्यालय पछि गर्न सकिन्थ्यो नि, किनभने उहाँहरूसँगै अनुभव थियो। जस्तो विद्यालयको तथ्याङ्कहरू उहाँहरूले खुरुखुरु ल्याएर चाहिँ एउटा विद्यालयले त्यहीँ भरेको तथ्याङ्क डेटाबेसमा आउन सक्ने डिजाइन छ भने एउटा विद्यालयले गरेको राम्रो अभ्यास वा एउटा पालिकाले गरेको राम्रो अभ्यास सङ्कलन गर्न उहाँलाई के आपत्ति हो?
शिक्षा पत्रकार समूहको आयोजनामा सङ्घीयतामा शिक्षा, स्थानीय तहका राम्रा अभ्यास, अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम भएको हो।